छन्दमा कविता लेख्न सजिलो छैन। मात्रा छुट्ने, ह्रस्व दीर्घ बिग्रिने, मजाको भाव झिक्यो छन्द बिग्रिने, छन्द मिलाउन खोज्यो भाव भड्किने, यस्तै यस्तै प्रसङ्गलाई लिएर एउटा छन्द कविता रचना गर्नुभएको छ कवि धर्म पोखरेलज्यूले। कविताको नाम छ सिकारु ठिटो। ठिट्टो सुनेर छिट्टो जवाफ चाहिँ दिनुहोला, कस्तो भयो भन्ने। जवाफको मतलब प्रतिक्रिया दिइदिनु होला। म वाचन गर्न लागेको छु सिकारु ठिटो। न त पढ्न सके न त लेख्न सके, न त पढ्न सके न त लेख्न सके, अझ बन्द छ राष्ट्रसँगै म फसेँ। परिबन्ध पर्यो न त बन्द टर्यो, परिबन्ध पर्यो न त बन्द टर्यो, अभिशाप घटी न त भोक मर्यो, अभिशाप घटी न त भोक मर्यो। न त गद्य भयो न त पद्य भयो, न त गद्य भयो न त पद्य भयो, सब होस उड्यो मन बुद्धि गयो, मन बुद्धि गयो। कति उल्झन अलमलमा म परुँ, कति उल्झन अलमलमा म परुँ, कसरी कविमा शुभ नाम दरुँ, कसरी कविमा शुभ नाम दरुँ। विपरीत परिस्थितिमा पुगियो, विपरीत परिस्थितिमा पुगियो, विधिकै बुझियो छल छाम छयो, विधिकै बुझियो छल छाम छयो। कति छन्द मिल्यो कति सूत्र मिल्यो, रचना नगरी कि बसौँ सजिलो, रचना नगरी कि बसौँ सजिलो। सुकिलो मुकिलो चिरिच्याट्ट छुने, सुकिलो मुकिलो चिरिच्याट्ट छुने, तब पो कविता मन लट्ठ हुने, तब पो कविता मन लट्ठ हुने। हरियो भरिलो रसिलो गुलियो, हरियो भरिलो रसिलो गुलियो, अब के कति भो नुनिलो अमिलो, अब के कति भो नुनिलो अमिलो। अघि छन्द उडे पनि भाव भरे, अघि छन्द उडे पनि भाव भरे, अब छन्द मिल्यो तर भाव मरे, अब छन्द मिल्यो तर भाव मरे। जति चिन्तन गर्छु भयो नमिठो, जति चिन्तन गर्छु भयो नमिठो, अलपत्र परे म सिकारु ठिटो, अलपत्र परे म सिकारु ठिटो, अलपत्र परे म सिकारु ठिटो, अलपत्र परे म सिकारु ठिटो। हस्, जय होस्।